नमस्कार, स्वागत छ तपाईलाई आजको जानकारीमूलक भिडियोमा। नेपाल सरकारले हालै फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स, ट्विटर लगायतका 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ। तर प्रश्न उठ्छ, किन यस्तो निर्णय गरियो? अनि यदि यी सामाजिक सञ्जालले दर्ता प्रक्रिया पुरा गरेर पुनः सञ्चालनमा आए भने नेपाल सरकारलाई के फाइदा हुन्छ? किन बन्द गरिए सामाजिक सञ्जालहरू? नेपाल सरकारले दिएको कारणअनुसार यी सबै सामाजिक सञ्जालले नेपालमा कानुनी रूपमा दर्ता गरेका थिएनन्। सरकारले यस्ता कम्पनीलाई नेपालमा आफ्नो आधिकारिक प्रतिनिधि तोक्ने, प्रयोगकर्ताको गुनासो सुन्ने प्रणाली बनाउन र साइबर अपराध नियन्त्रणमा सहयोग गर्न निर्देशन दिएको थियो। तर फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतले निर्धारित समयसीमाभित्र पुरा गरेनन्। त्यसैले सरकारले ती प्लेटफर्महरूलाई नेपालमा अवरुद्ध गर्ने निर्णय गर्यो। दर्ता भए के हुन्छ त? यदि यी कम्पनीहरू नेपाल सरकारसँग दर्ता गरेर नियम पालना गर्छन् भने तिनीहरू फेरि नेपालमा कानुनी रूपमा सञ्चालनमा आउन पाउनेछन्। यसरी दर्ता हुँदा नेपाल सरकारलाई धेरै फाइदा हुने अपेक्षा गरिएको छ। पहिलो, राजस्व सङ्कलन। यी कम्पनीहरूले नेपालभित्र व्यावसायिक गतिविधि चलाउँदा कर तिर्नुपर्ने हुन्छ। दोस्रो, साइबर सुरक्षा, फेक अकाउन्ट, हेट स्पिच, अफवाह र आपराधिक गतिविधि नियन्त्रण गर्न सजिलो हुन्छ। प्रयोगकर्ताको अधिकार, नेपाली प्रयोगकर्ताले गुनासो गर्दा नेपालमै कानुनी प्रक्रिया मार्फत जवाफ पाउन सक्नेछन्। चौथो, नियन्त्रण र जवाबदेहिता। सरकारले विदेशी कम्पनीलाई पनि आफ्नो कानुन र नीतिको दायरामा ल्याउन सक्छ। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गरेको मुख्य कारण दर्ता नगरेको हो, तर दर्ता भएपछि ती प्लेटफर्महरू पुनः सञ्चालनमा आउन सक्छन्, जसले नेपाल सरकारलाई कर सुरक्षा र नियमनमा सहयोग गर्नेछ। अब हेर्न बाँकी छ, यी कम्पनीहरूले नेपालमा दर्ता गर्छन् कि गर्दैनन्। तपाईलाई के लाग्छ, सामाजिक सञ्जाल दर्ता गरेर चलाउन नेपालका लागि फाइदाजनक हुन्छ कि आवश्यक नियन्त्रण? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। धन्यवाद।